कस्तो लाग्यो बाबु? दामी लाग्यो ल, भनेपछि रमाइलो छ जस्तो लाग्यो हामीलाई। सो तपाईँहरूले देख्नुभयो यो भाइरल घर होइन, भाइरल घर देख्न सक्नुहुन्छ। आज मान्छे चाहिँ ठिक ठिकै रहेछ। अनि यो चाहिँ रिसोर्ट क्षेत्र साथको एन्ट्री पोइन्ट रहेछ। रिसेप्सनहरू लाइक रिसेप्सनहरू यहाँ अगाडिपट्टि, यतापट्टि थोरै गार्डन टाइपको चाहिँ बनाइएको रहेछ। हेलो गाइस, आज चाहिँ हामी भाइ आइसकेको छ होइन। आज चाहिँ हामी लगभग भाइरल ठिमुरा चाहिँ घुम्न जाँदैछौँ। अनि हेरौँ अब आजको दिन कस्तो हुन्छ, रमाइलो होस्। आज चाहिँ तपाईँहरूलाई चाहिँ म भाइरल ठिमुरा चाहिँ देखाउन जान्छु। भाइरल ठिमुरा भन्नाले भाइरल हाउस चाहिँ हामी हेर्न जान्छौँ आज। त्यहाँ घुम्छौँ, रमाइलो गर्छौँ होइन। कस्तो रहेछ, किन भाइरल भएको, के छ त्यहाँको रहस्य, त्यो चाहिँ हामी चाहिँ तपाईँहरूलाई आएर भन्छौँ। सो अब हामी रेडी हुन्छौँ, रेडी भएर चाहिँ निस्किन्छौँ अनि देखाउँछौँ अहिले है। अब चाहिँ हामी यहाँ भाइहरू सबैजना जम्मा भइसकेको छ। आज चाहिँ म अनि मेरो ठुलो दाइ अनि दुईजना भाइहरू चाहिँ जान्छ होइन। मेरो ठुलो दाइ हुनुहुन्छ है, दाइ चलाउनु न तपाईँ, म अनि अब ट्रिपमा कस्तो के हुन्छ त्यो पनि हेर्दै जाउँला होइन। पहिला सुरु हामी त्यो उसमा जाऊँ न त त्यहाँनिर है। तिमीहरू दुईजना गएर लिऊ है तिमीले। अँ म भनिदिन्छु। ल गाइस जाने अब। भाइहरू चाहिँ उता अहिले एकछिन उता काम परेर पठाइदिएँ, हामी चाहिँ अहिले रामेश्वरमा छौँ होइन। सो अब हामी निस्किसक्यौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, सपोर्ट दिनुहोस्, माया दिनुहोस्। अब चाहिँ म डेली भ्लग्सहरू हाल्छु होइन, डेली भ्लग्सहरू आउँछ, नयाँ नयाँ आउँछ। यहाँ चाहिँ अब कन्स्ट्रक्सनको काम भइरहेको छ, किनभने चितवनमा भरतपुरमा चाहिँ भरतपुर महानगरपालिका मेयरमा चाहिँ हाम्रो रेणु दिदीले जित्नु भइसकेको छ होइन। उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको अहिले हल्का स्वास्थ्य अवस्था पनि एक्सिडेन्टले गर्दाखेरि हल्का बिग्रेको हुनाले चाहिँ उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको शुभकामना दिन्छौँ। रमाइलो हुन्छ नयाँ नयाँ ठाउँमा जान होइन। म आफू पनि अब चाहिँ तपाईँहरूलाई नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्छु। केही दिन चाहिँ म चितवनकै एक्सप्लोर गरिरहन्छु होइन, त्यसपछि हामी बाहिर बाहिर पनि एक्सप्लोर गर्छौँ। यता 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 बाहिर बाहिर पनि एक्सप्लोर गर्छौँ होइन। आज चाहिँ भाइरल घरलाई एक्सप्लोर गर्छौँ, के कस्तो छ होइन, रमाइलो छ कि छैन सबै चिजहरू हेर्छौँ। टिकटकमा धेरै भाइरल, त्यो घर चाहिँ टिकटकमा एकदम धेरै भाइरल छ। अब हामी युट्युबमा भाइरल गर्ने र भिडियो योभन्दा अघिल्लो भिडियोको चाहिँ मैले प्रोसेसिङ नभइकन हालिदिएँ, त्यही भएर क्वालिटी घटेर होला, त्यसको लागि सरी भन्न चाहन्छु। तर क्वालिटी बढेर आउँछ आफै प्रोसेसिङ भएपछि, त्यसपछि फेरि पनि पुरै सपोर्ट दिनु होला है। भाइहरू चाहिँ पछाडि पछाडि हुन्छ, हामी अगाडि अगाडि जाँदैछौँ। अब हामी तपाईँहरूलाई सिधै अब भाइरल घरतिर जाने बाटो देखाउँदै जान्छौँ है। हामी चाहिँ हाइवेमा आइसक्यौँ होइन। यो चाहिँ बाइपास रोड हो, बन्दैछ, कन्स्ट्रक्सनको काम भइरहेको छ। आउँदैछ आउँदैछ नि, किन ढिलो, लास्ट ढिलो हिँड्दो रहेछ भाइ।
गुम्बा भनेको
यता चाहिँ टक्क गुम्बा छ है। यो चाहिँ तिनखोले गुम्बा है। यदि अब यो जस गुम्बा ठुलो छ, राम्रो छ, मान्छेहरू धेरै आइरहेको हुन्छ यहाँ होइन। यो चाहिँ तिनखोले गुम्बा भनेर चाहिँ यसलाई चिनिन्छ। गुम्बामा यदि आएर बस्नु मन छ भने पनि आउनुहुन्छ। चितवनमा हुनेहरू यसो चिलआउटको लागि चाहिँ यो ठाउँ पनि एकदम गुड छ है।
यो भाइको घर कहाँ हो र?
क्षेत्रपुर। तपाईँहरू चाहिँ भाइरल घर जानको लागि चाहिँ, ठिमुरा जानको लागि चाहिँ
पहिला सुरु चाहिँ अब आप्टारी आउनु पर्यो होइन। हामी लगभग लगभग अब आप्टारी आइसक्न लाग्यौँ। आप्टारी आउनु भएपछि चाहिँ त्यहाँबाट हामी फेरि रामनगरतिर जानुपर्छ। सो म भिडियोहरूलाई नकाटिकन चाहिँ निरन्तर देखाइरहेको छु होइन, तपाईँले हेर्न सक्नुहुन्छ। हामी अहिले बाइपास हाइवेमा छौँ। यो चाहिँ आप्टारी हो। अब यो चाहिँ आप्टारी सुरु भयो है। यता चाहिँ आर्मी क्याम्प पनि छ। यो चाहिँ आर्मी क्याम्प हो आप्टारीको।
त्यसले नि बनाउँदैन यसो। त्यो बोल्दाखेरि के फरक पर्छ कि बोल्दाखेरि केही फरक पर्छ पर्दैन?
हजुर,
पर्दैन। पछि साटिन्छ होला नि। त्यो के सन्दीपको दाइ के त्यो तँ के
मैले चिन्छ यो, म अब भनेपछि चलेर।
त्यसले नि बनाउँदैन।
यो चाहिँ आप्टारी हो गाइज, आप्टारी। यो चाहिँ सिधा देख्नु भएको छ नि, यो सिधा यो गेट चाहिँ तपाईँको देवघाट जाने बाटो हो। ल घुम्नु पर्ने त यार, यहाँबाट कटाउने होइन,
घुम्नु
घुम्नुपर्ने हो तपाईँ त। धन्न पुलिसले देखेन, धन्नै गाइज है, घुम्नुपर्ने ठाउँमा घुमेन, ट्राफिकले देखायो भए भेटा गर्ने। जस अब त्यहाँ हामी हाइवे कटेर गयौँ। यहाँबाट चाहिँ तपाईँ मुगलिन, अब पोखरा, काठमाडौँ, गोर्खा जता गए पनि होइन यही बाटो पर्छ है। आप्टारीबाट बाइपास भएर जानु पऱ्यो, हामी रामनगरतिर जानु पऱ्यो। जाँदैछौँ अब रामनगरतिर। हजुर कस्तो भइरहेछ भाइ? अलि नजिक। भाइले पनि जस सँगै जाऊँ भन्ने कुरा भयो, अनि जाऊँ न त भाइहरू भन्ने कुरा भयो होइन, अनि सँगै जाने भन्ने कुराले चाहिँ अब हामी सँगै छौँ। गफाउनु त धेरै आउँदैन होइन गाइज, तर सुरुवात हुँदैछ, रमाइलो पनि हुन्छ। जाँदैछौँ हामी, जाँदैछौँ। अब लगभग लगभग हामी रामनगर चाहिँ पुग्न लाग्यौँ। रामनगरबाट चाहिँ हामी भित्र इलाकामा पुग्छौँ है। हामी 3-4 किलोमिटरको हाराहारी कटिसकेपछि रामनगर आइपुग्न लाग्यौँ है। लगभग अब रामनगर एन्ट्री हुन्छ हामी।
तेरो अनि त्यो के हो एजेन्टको पनि त्यो के हो कार्ड आएको थियो नि गुगलबाट, त्यो चाहिँ के भयो?
त्यो भेरिफिकेसन भएको भइसक्यो, त्यही सबै चिज भयो क्या। अब जस्ट अब मैले मोनिटाइज मात्र गर्ने हो, मोनिटाइज हराइदिएको 3 महिना अगाडि।
अनि उसको अर्को आफ्नै सिरिजको पनि मोनिटाइज भएन? त्यो त्यसमा पनि सब्सक्राइबर त धेरै छ।
लगायत हामी रामनगर एन्ट्री गऱ्यौँ, मिल्दैन र हामी रामनगर एन्ट्री गऱ्यौँ होइन। अब यहाँ पेट्रोल हालेर नि हामी जान्छौँ भित्री बाटो है। होइन भाइ, बोर्ड त लगाएन नि होइन,
लागेन, बोर्ड पनि लागेन।
लगाएन नि होइन। ल ठिक छ, हाम्रो दाइले यहाँ हालिदिँदै हुनुहुन्छ होइन। त्यसो भए हल्कामा
ए जे नगर न अलिअलि भागेको
अलिअलि भागी छ त होइन, राम्रो हुनुहुन्छ त हजुर यार। जाउँ जाऊँ भाइ, यता यता यताबाट जानु भयो, यताबाट जानु, यतैबाट हिँड्नु न, यता यताबाट आउनु। सो हामीले पेट्रोल हाल्यौँ। दाइलाई लाज लागेको छ होइन अलिकति, तर केही छैन। उता उताबाट भेट्यो, उता उताबाट यहाँ सोधौँ न दिजु, यता यो भाइरल घर छ नि, त्यो जाने बाटो कताबाट?
ए सोध्यो।
उतै हाइवेबाटै, यो बिच रोडबाट? ए हस् हुन्छ, हस् धन्यवाद है। अलिकति बाटो कन्फ्युज भएछ हामी होइन, तर पनि केही छैन।
हामी निरन्तर गइरहेको छौँ तपाईँहरूलाई देखाउनलाई। यहीँबाट गयो हुन्छ नि होइन? ए हस्, सो बाटो यता रहेछ। ए बल्ल याद आयो मलाई। हो ठिकै त हेर्ने त ठिमुरा जाने बाटो त उतापट्टि पो हो त नि।
धेरै घुमेको
यहाँबाट नि जान्छ जानु त होइन।
सोधौँ नि नानीहरू।
नानी यो ठिमुरा जाने बाटो कता हो? यो भाइरल घर छ नि, कताबाट जाँदा ठिक होला हामीलाई? ल राम्रै रहेछ ल। ल जाऊँ ल, भिडियो नगर्ने, भिडियो झन् भाइरल हुन्छ नि। यताबाट जाने ल, बुझ्नुभयो? ए ल हस्, thank you. यता यहाँबाट पो त उताबाट ठिक छ ल गाइज, यहाँ भेटियो है फाइनली ठिमुरा रिसोर्ट। ठिमुरा रिसोर्ट छ है नाम। तपाईँ हाइवे रामनगरबाट भित्र नछिर्नु होइन, अघि चाहिँ हामी भित्र छिरेर गल्ती गऱ्यौँ। भित्र नछिरिकन सिधै तपाईँहरू चाहिँ हाइवेबाट सिधै आउनुभयो भने हाइवेको साइडमा देख्नुहुन्छ ठिमुरा रिसोर्ट भनेर, अनि त्यो देखिसकेपछि त्यो बोर्डबाट भित्र छिर्दा हुन्छ। बाँकी त तपाईँहरूले बाटो देखाउँदैछु मैले। एकदम रमणीय पल छ, यस्तो मिठो छ, हेर्नुहुन्छ होइन, भिडियोमा देखिरहनु भएको छ कति रमाइलो छ जाँदा पनि होइन, शीतल छ, आनन्दको छ होइन, जस रमाइलो छ, मिठो छ, पुरै चिसो। अब तपाईँहरू ट्राभलर हुनुहुन्छ होइन, ट्राभलिङको सोकिन हुनुहुन्छ भने चाहिँ अवश्य नै आउनु होला, एकदम रमाइलो छ। बाटो पनि त्यस्तै छ होइन। हजुर यही हो, यही हो बाटो। बल्ल म ठिक भएर उताबाट पो घुसाइदियो कि काम गरेर छ। ए यहाँ चाहिँ अब यहाँ चाहिँ भ्लगरहरू भन्दा पनि टिकटकरहरू बढी आउनुहुन्छ होइन, किनभने टिकटकरहरू आएर यहाँ टक्क रमाइलो हुन्छ नि, भ्युजको लागि चाहिँ सही छ के। भाइरल घर चाहिँ जे होस् पुरा गाउँघरको टाइपको डिजाइनको बनाउनु भएको रहेछ।
पहिलोचोटि आएको रे।
ठिक छ, अब हामी ठिमुरा एन्ट्री गऱ्यौँ होइन, ठिमुरा एन्ट्री गऱ्यौँ हामीले। ल यसो भ्युज हेरिदिउँ है त। ठिमुरा एन्ट्री गऱ्यौँ। यो चाहिँ ठिमुरा केराबारी। बाजे आराम हुनुहुन्छ? यो भाइरल घर कतापट्टि हो त? कताबाट जाने हो? भाइरल घर छ नि यहाँ,
ऊ त्यहाँले यसो जानु, यो बाटो जाने।
यो बाटो। ए खुब मान्छे आउँछ है। ल हामी चाहिँ जानुपर्ने यहाँनिर रहेछ, जाउँ न त।
ऊ यहाँ हो, त्यहाँ अगाडि आएको छैन, ऊ त्यो घाँस रोपेर लुगाएर यता आउने बाटो छ, त्यहाँबाट यही बाटो जाने।
हजुर ए हुन्छ। हामी चाहिँ अघि बाटो कन्फ्युज भएर भित्रभित्र गयौँ होइन, तपाईँहरू चाहिँ त्यो नगर्नु होला। तपाईँहरू सिधै चाहिँ हाइवेबाट निस्केर चाहिँ डाइरेक्ट त्यहाँनिर ठिमुरा रिसोर्टको के अरे ठिमुरा रिसोर्ट भनेर नाम देख्नुहुन्छ बोर्ड, त्यो देखेपछि चाहिँ आउनुहोस्। जस हामी ठिमुरा आइसक्यौँ है, धेरै टाढो चाहिँ छैन, ठिमुरा आइसक्यौँ। म तपाईँहरूलाई देखाउँदै गइरहेको छु, हेर्दै जानु होला, रमाइलो गर्दै जानु होला होइन। यही हो, यही बाटो चाहिँ यो पानी चितवनमा पानी परिरहेको छ एकदम अधिक मात्रामा, त्यो भएको कारणले हल्का भिलो हिलो रहेछ। यहाँ नेपाली घर तल, सो यहाँनिर दो बाटो आएपछि चाहिँ तपाईँहरू तलपट्टि आउनु होला, नेपाली घर भनेर रहेछ नाम। सो फाइनल्ली हामी चाहिँ पुगिसकेका छौँ ठिमुरामा। ठिमुराको भाइरल घर उहाँ देख्न सक्नुहुन्छ, देख्न मैले मेरो आँखाले देखिसकेँ होइन, तपाईँहरूलाई पनि देखाइदिन्छु। त्यहाँ छ भाइरल घर, खोला किनारमा एकदम दामी है यो, मान्छेहरू पनि एकदम भिडभाड हुने होइन।
आइरहनुहुन्छ ऊ त्यहाँनिर है भाइरल घर चाहिँ भित्र छिरो। सो हामी भाइरल घरमा चाहिँ आइपुग्यौँ, फाइनल्ली भाइरल घरमा आइपुग्यौँ। तिमुरा रिसोर्ट है यो चाहिँ।
त्यसैको होला है यो पनि।
यसैको हो होइन, घरै हो रे हुन त, यहाँ पार्किङ यो पनि ठिक रिसोर्ट।
यो नि
ल हामी चाहिँ तिमुरा रिसोर्टमा आइसक्यौँ। मान्छेहरूको बिलबिल पनि छ, भिडभाड छ। सो फाइनल्ली हामी चाहिँ ठिमुरा रिसोर्टमा आइसक्यौँ र भाइरल घर ऊ त्यहाँ छ, त्यहाँनिर छ। जाउँ अब भाइरल घरमा चाहिँ। अप्ठ्यारो त भएन नि भाइ? ल भाइरल घर पर्छ। अब जाउँ हामी सबैजना चाहिँ भाइरल घर हेर्नुपर्छ, भाइरल घरलाई एक्सप्लोर गर्नुपर्छ कसरी बनाएको छ। पावर ब्याङ्क र चार्जर लियो है।
हेलमेट राखेरै जाउँ है।
हेलमेट राखेर जाउँ, हेलमेट डिक्कीमा राख्छौँ। सो जस धेरै टाढो पनि छैन होइन, तपाईँको रामनगरबाट लगभग 4-5 किलोमिटरको भित्र छ यो। अनि तपाईँहरू चाहिँ आइसकेपछि चाहिँ त्यस्तो कम्प्लिकेटेड भन्ने छैन। जस रिसोर्ट पनि एकदम बवाल बनाउनु भएको रहेछ होइन। र हामी जाउँ अब भाइरल घरतिर जाउँ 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 जाउँ। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। हामीले 50K subscriber चाहिँ चाँडै नै गेन गर्न लागिसकेका छौँ। 50K subscriber हामीले जस 50,000 सब्सक्राइबर पुगिसकेपछि चाहिँ अझै रमाइलो हुन्छ होइन। र मलाई साथ दिनुहुने मेरो भाइहरू आज भ्लग्समा आउनुभएको छ होइन, विकल भाइ अनि हाम्रो आरुण भाइ, उसको नाम चाहिँ विशाल हो तर हामीले आरुण भनेर भन्छौँ। मेरो ठुलो दाइ पनि आउनुभएको छ। जस हामीले अब चाँडोभन्दा चाँडो चाहिँ 50K चाहिँ हामीले पुऱ्याउनै पर्छ है गाइज। एनी how 50K पुऱ्याउनै पर्छ, तपाईँहरूले चाहिँ पुऱ्याइदिनै पर्छ भिडियोलाई। र भिडियो अझै कस्तो कस्तो बनाउने होइन, कुन तरिकाले जाने भन्ने कुरो एक्सप्लोर त्यो मलाई जानकारी पनि दिनु होला। सायद यताबाट जानुपर्छ जस्तो लाग्यो, कताबाट होला?
डढेरै जाउँला नि त बाटो
नागेर गइदिने हो है, नागेर होइन बाटो होला नि। अनि यो हो तर यहाँ बन्द गरेर रहेछ कि
यहीँ रहेछ त टक्क।
कहाँ? ए अँ उताबाट ल बाटो थोरै थोरै। ए भाइहरू फेरि यहाँ चण्डाल चण्डालहरू भाइहरू छ नि होइन, चढेरै गइदिने भन्छ भनेको। तर एउटा एक हिसाबले हेर्ने हो भने चाहिँ एकदम यो यहाँबाट हेरौँ टिकट। अँ भाइ अनि फेरि कतिको मान्छे आउँछ त्यहाँ? ठिक ठिकै छ नि होइन? अहिले कतिको छ मान्छेहरू मौसमले गर्दा?
शनिबार चाहिँ अलि छ मान्छे, मौसम जस्तो भयो नि शनिबार भयो भने छ त।
ए सो तपाईँहरू यहाँ आइसकेपछि चाहिँ 50 रुपियाँ टिकट लाग्छ। तपाईँहरूले 50 रुपियाँ टिकट दिएपछि टक्कै एन्ट्री हुन्छ होइन।
टिकट रिसोर्टभित्र पाइन्छ।
यता रिसोर्टभित्र नि। ए हस् धन्यवाद। ल हामी रिसोर्ट पनि एक्सप्लोर गर्छौँ। पहिला हामी भाइरल नेपाली घर भनेर चाहिँ के हो त त्यसलाई हेरौँ है त। त्यसपछि हामी पहिला भाइरल घर हेरेर अनि रिसोर्ट नि पनि एक्सप्लोर गर्छौँ, कस्तो छ रिसोर्टहरू, कस्तो बनाउनु भएको छ। जस रमाइलो छ, पछाडि खोला छ होइन, हरियाली चारैतिर छ, हरियाली पनि छ। पहिला चाहिँ यहाँ एकदम केरा खेती बढी हुन्थ्यो। यो चाहिँ पहिला म लगभग पहिले जमानामा चाहिँ, जमाना भन्नाले पहिले म 8-9 क्लास पढ्दाखेरि चाहिँ म यहाँ यतातिर आएको थिएँ। त्यति बेला चाहिँ यस्तो केही पनि थिएन। दिदी कस्तो लाग्यो तपाईँलाई यहाँको नेपाली घर है?
एकदम राम्रो आयो। हजुर।
ल सबैजनालाई हाई गर्छु न त।
हाई।
ल यहाँ मान्छेहरू एकदम घुम्न आउनु भएको रहेछ होइन।
छोरालाई भनिदिए कस्तो लाग्यो घर बाबु?
ल ल ल ल, कस्तो लाग्यो बाबु?
कस्तो लाग्यो?
दामी लाग्यो ल। भनेपछि रमाइलो छ जस्तो लाग्यो हामीलाई चाहिँ रमाइलो छ जस्तो लाग्यो है। फाइनली हामी भाइरल घर भनेको चाहिँ यही हो है गाइज, भाइरल घर भनेको यही हो। ल भाइरल घर आइयो। यो हो भाइरल घर, थिमुरा रिसोर्टमा रहेको भाइरल घर। जाउँ हामी एक्सप्लोर गरौँ है त, के के छ भित्र। ओ नाइस। ओ मेरो भाइ के हो यस्तो?
महबुबा ओ महबुबा।
सो हामी चाहिँ अब यो घरलाई एक्सप्लोर गर्छौँ भाइ।
के स्पा सिस्पा रहेछ त नि त यहाँ त पुरा चिल।
राम्रो खिच है
ल
होइन, हेर त म लाउँदिनँ है भाइरल हेर।
ल ल आउनुपर्छ अन्त, भाइरल भाइरल हुन्छ अझ।
मिठो देख्छ क्या।
मैले यस्तो टोपी चाहिँ लगाएको छैन है, कस्तो देख्छ।
ओ
ओए
चक्का डाकु
ल दाइ ल,
ल अनि यो घर चाहिँ जे होस्, यो चाहिँ डाइनिङ टेबलहरू होइन।
यो घरमा चाहिँ घन्टा झुन्डेको रहेछ यहाँ।
अब म भाइ सानले बस्ने हो नि त, यता यता सानो हो नि त होइन।
बस ए ल,
म भित्र जानु
ल आउनु, म तपाईँलाई भित्रभित्र देखाउँछु है। सो यहाँनिर चाहिँ एउटा बस्नको लागि यो घर डिजाइनको लागि पनि बवाल छ है।
दारू खान सही हुन्छ यार यहाँ,
दारु सारू केटाहरू सबैजना बसेर यहाँ दारु सारू हान्न पनि सही रहेछ होइन। सो यता चाहिँ यहाँ राखिदिएँ।
दारू सारू खान
यो लगाइदिनु न,
दाइले लगाएको, दाइलाई सही देख्छ
दामी देख्छ दाइ।
यो नदेखाउ एकछिन।
कि, दाइलाई सही देख्छ कि। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ है, यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, सही रहेछ।
ल मिठो देख्दो रहेछ यार।
नदेखा भन्नुभयो दाइले, आफै क्यामेरामा आउनुभयो।
यता देखाउ त भाइ, कस्तो देख्यो?
चिक्ना दाइ, चिक्ना देखायो क्या दाइ।
बवाल देखेर नि, ह्यान्डसम देख्यो।
ए दाइ
देखिहाल्छ नि त, मान्छे ह्यान्डसम भइसक्यो। ल जाउँ माथितिर जाऊँ न, ल माथि पनि देखाइदिन्छु म।
मृत्यु नखुस्केछ समातेको साथी यो।
विगत भाइ तिमी खिच्यौ एकछिन, दामी नाइस।
ल दाइ
अलि ह्यान्डसम निकाल है भाइ, अलि कालो छु होइन, अलिक ह्यान्डसम निकाल है। टक्क फ्रेममा आऊ, म देखाउँछु। सो यो चाहिँ ब्याकयार्ड, यो घरको चाहिँ पछाडिको भाग रहेको होइन। यहाँ चाहिँ तपाईँहरूले अब टक्क आयो होइन, सुट्टा खान मन लाग्ने सुट्टा खान्छ, विड खान मन लाग्ने विड खाएर चिलमा बसेर सर र भ्युजको आनन्द लिनलाई होइन एकदम दामी बनाएको रहेछ यो चाहिँ। मलाई चाहिँ एकदम मन पऱ्यो, तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। यतापट्टि पुरानो जातो पनि राखिएको रहेछ।
हामीले धान ल्याउन बिर्सिएछ होइन।
धान बिर्सेछु नि त।
हट हो।
हुन त मैले सानोमा त गाउँमा हुँदा त हानेको है, तर रमाइलो हुन्छ कि हान्ने। टक्क त्यो धान राख्यो अनि जातो पेस्यो होइन,
ए मलाई त यस्तो हान्न हान्न नि अर्कै हान्न मजा आउँथ्यो।
होइन रमाइलो हुन्छ यार। जस पछाडिको भाग चाहिँ मलाई सही लाग्यो होइन। कस्तो लाग्यो भाइ तिमीहरूलाई? डिजाइन चाहिँ बबाल बनाएको है, सही बनाएको कि। जाउँ माथि पनि जाउँ ल, माथिको एक्सप्लोर गरौँ ल। Come on come on guys.
साथी जाँतो हान्न भन्दा नि अर्को हान्न मजा आउँथ्यो। त्यो कि अर्को हुन्छ नि, के भन्छ त्यसलाई भन्नै आएन कि जाँतो होइन यो भाइ त्यस्तै।
Okay, यहाँ चाहिँ हामी यो अघि देखाएको रुम चाहिँ तल्लोको रुम भयो होइन, यो चाहिँ हाम्रो माथिको रुम भयो। लाइटेडहरू पनि राखिएको रहेछ, रुमहरू पनि ठिक छ।
ल यो त मोडिफाई ल्यान्डिङ
बसेर होइन दायाँ बायाँ भ्युजहरू हेर्नलाई पनि एकदम राम्रो रहेछ यो। हामी भित्र हेर्छौँ। यतापट्टि चाहिँ लाइक बेसिन टाइपको रहेछ बेडरुमहरू। किन लजाउनु भएको हजुर? यता हेर्नु त, लजाउनु भयो होइन। यता चाहिँ टोइलेट, यो चाहिँ टोइलेट रहेछ। टोइलेट पनि बवाल बनाएको है, एकदम ठुलो स्पेस भएको होइन, स्पेस पनि ठुलो भएको। यो चाहिँ लाइक हल टाइप हल रहेछ, यो चाहिँ हल रहेछ है, यो चाहिँ हल रहेछ।
विशाल
के भनिएको छ यहाँ? यहाँ के लेखेको रहेछ है? केही सरल नियमहरू, कृपया भित्रको शौचालय प्रयोग नगरिदिनु होला, बाहिरको शौचालय प्रयोग गर्नुहोला।
दर्शक राख्ने मैले विशाल टोयलेट
भित्रको टिभी, वाइफाई र अन्य सामानहरू नचलाइदिनु होला। अनि के हो, दृश्य अवलोकन गरेर मनोरञ्जन लिनुहुन अनुरोध गर्दछु। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। नोट, हजुरहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। भनेपछि हामी चाहिँ यहाँ नदेखिए पनि है, हामीले चाहिँ यहाँ नदेखिए पनि हामी चाहिँ सिसी क्यामेराको चाहिँ निगरानीमा रहेछौँ। हुन त अब हामीले त्यस्तो केही पनि गरेन। के छ यहाँ? ए यहाँको बारेमा पनि रहेछ होइन, जस्तो तपाईँहरूले spa, wellness, yoga meditation, multipurpose हलहरू यहाँको बारेमा चाहिँ यहाँ एक्सप्लोर गरिएको रहेछ। र भाइरल घर चाहिँ कस्तो लाग्यो मलाई भन्दाखेरि मेरो आफ्नो ओपिनियनमा हेर्ने हो भने भाइरल घरलाई चाहिँ हामीले पर्सनल घरको तरिकाले यो डिजाइनमा बनायो भने पनि बवाल हुन्छ होइन। र पुरानो डिजाइनै भए पनि हुन्छ नि, पुरानो कल्चरल टाइपलाई चाहिँ लिएर चाहिँ यो घरलाई बनाइएको रहेछ। म चितवनवासी लगायत सबैजनालाई के आग्रह गर्छु भन्दाखेरि यस्तै यस्तै नयाँ नयाँ ठाउँलाई चाहिँ एक्सप्लोर गर्छु म पनि होइन। र तपाईँहरू पनि यदि कतै हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, हामीसँग सेयर हामीलाई भन्न सक्नुहुन्छ। र यो घर पनि होइन हामीले देखेअनुसार यस्तो मलाई यस्तै एउटा घर बनाउनु मन लाग्यो भाइ, मलाई यस्तै एउटा घर बनाउनु मन लाग्यो। म अवश्य नै यस्तै घर बनाउनु, मेरो हुन्छ नि लाइक मेरो सोचे अनुसारकै नै थियो कि यो टक्क खोला किनारमा घर होस्, आनन्दले होइन फ्यामिलीसँग बसेर चिलमा, धेरै ठुलो पनि घर होइन, ठिक्कको घर होस्। माथि पनि छ, ल आऊ माथि पनि देखाइदिन्छु नि त।
अनेक रहेछ यहाँ माथि। पङ्खा चलाउनु त हुन्छ कि हुन्न, लेखेको थियो कि लेखेको थिएन त त्यहाँ बसेर यस्तो। पङ्खा चला लेखेको थियो कि लेखेको थिएन साथीलाई?
यो चाहिँ बेडरुम रहेछ है, यो चाहिँ बेडरुम रहेछ। अहिले चाहिँ सामानहरू यताउता गरेर रहेछ, मजा आउँछ। कोही गुन्द्री भए नि सही रहेछ यार, मजा आउने खाले रहेछ, गुन्द्री भए नि सही रहेछ। सो तपाईँहरूले देख्नुभयो भाइरल घर कस्तो छ होइन। यहाँको रिसोर्ट पनि राम्रो बनाइएको रहेछ, पर्यटकहरूको लागि एकदम सरसुविधा भएको यो ठिमुरा रिसोर्टमा चाहिँ एकचोटि चाहिँ अवश्य पनि तपाईँहरू आउनु होला होइन। आएर आफ्नो के छ आफ्नो हुन्छ नि स्ट्रेस फ्री गर्नु होला, माइन्डलाई चाहिँ फ्री गर्नुको लागि धेरै चिज छ, जस्तै घर देख्न सक्नुहुन्छ, भ्यूहरू देख्न सक्नुहुन्छ यहाँ होइन।
भ्यू यहाँबाट दामी रहेछ कि, तर
तपाईँहरू यहाँ बसेर भ्यूहरूको पनि आनन्द लिन सक्नुहुन्छ। यसो भ्यू देखाइदिउँ न,
माछा मार्न जान मन लाग्यो नि त केटाहरू, के गर्ने हो?
मारिदिउँला नि त भाइ। कोही यता अगाडि पनि नि रहेछ है। लसुन त अनि खत्रै बनाएर रहेछ नि त, लसुन त यहाँ हेर त। जोस् तपाईँहरूले अब बच्चाहरूको लागि खेल्नको लागि पनि सबै चिज राखेको रहेछ। सबै चिज भन्नाले जस बच्चालाई खेल्न सक्ने चिप्लेटी होइन, अनि त्यसपछि लाएर यो घुमाउनेहरू, अनि के हामीले त सानो सानो ढाकाचुकी भन्थ्यो होइन, ढाकाचुकी पनि रहेछ। गार्डनको डिजाइनेबलहरू हेर्न सक्नुहुन्छ होइन। सो अब हामी भाइरल घरलाई चाहिँ हेऱ्यौँ, अब रिसोर्ट कस्तो बनाइएको छ त, रिसोर्टलाई पनि हामी एक्सप्लोर गर्नेछौँ है। सो र हामी अब दुई चारवटा यसो फोटो खिच्छौँ सबैजना दाजुभाइहरू होइन। मलाई चाहिँ साथ दिनुभएको थियो, मेरो क्यामेरामा साथ दिनुभएको मेरो विकल्प भाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद होइन। भाइले चाहिँ अब सपोर्ट गरिरहेको छ। जस अब हामी चाहिँ डेली डेली चाहिँ होइन हामी लगभग नयाँ नयाँ ठाउँमा गएर एक्सप्लोर गर्छौँ। साथै हाम्रो विशाल भाइ पनि छ यहाँ होइन, विशाल भाइलाई पनि धन्यवाद दिन चाहन्छु। हामी जाउँ अब यसो दुई चारवटा फोटो खिच्छौँ, त्यसपछि हामी रिसोर्ट तपाईँहरूलाई एक्सप्लोर गराउँछौँ है। सो तपाईँहरूले देख्नुभयो यो भाइरल घर होइन, भाइरल घर देख्न सक्नुहुन्छ। आज मान्छे चाहिँ ठिक ठिकै रहेछ, अनि जस हामी पनि यही टाइममा आयौँ अलिअलि टिकटक टिकटक होइन, कोही अब यहाँ फोटोसोटो हुँदैछ, कोही टिकटक सिकटक बनाउँदै हुनुहुन्छ। तपाईँहरू पनि टिकटक भिडियो भ्लग्सको लागि पनि एकदम रमाइलो ठाउँ छ। रिसोर्टमा पनि हामी जान्छौँ, तर मैले जुन एक्सपेक्ट गरेको थिएँ हाम्रो हुन त नेपालमा टुरिज्म क्षेत्रको लागि एकदमै राम्रो छ यहाँ होइन, र टुरिज्म क्षेत्रलाई अगाडि बढाउँछु भन्ने पनि राम्रो छ। जस यहाँ ठिमुरा जस्तो ठाउँमा रिसोर्ट खोलेर गर्नुहुने, मैले चिन्न त चिन्दिनँ, तर पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि चितवन जस्तो ठाउँमा पनि यस्तो ठाउँहरू बनाइदिनु भयो, पर्यटकीय स्थल बनाएर चाहिँ मान्छेहरूलाई घुम्न, माइन्ड फ्रेस गर्न होइन, केही जस आफ्नो समय चाहिँ बिताउनुलाई चाहिँ राम्रो गर्नुभएको रहेछ। त्यसको लागि चाहिँ मेरो टिम र मबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठिमुरा रिसोर्टको मेम्बर, स्टाफ र यहाँको ओनरहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यो बनाएर मात्र भएन कि हामीहरू पनि यहाँ आएर होइन यहाँको बारेमा हेरेर बुझेर अनि यहाँ के कस्तो छ यहाँलाई सपोर्ट दिने पनि गर्न सक्नुपर्छ र हामीले गर्नेछौँ। र आजको जुन हामीले भाइरल घर भनेर एक्सप्लोर गर्ने भनेका थियौँ, यही नै हो भाइरल घर। तपाईँले देख्न सक्नुहुन्छ ठिमुरा रिसोर्टमा रहेको चितवन जिल्ला स्थित ठिमुरा रिसोर्ट, ठिमुरा भन्ने ठाउँमा चाहिँ यो रहेको चाहिँ भाइरल घर यही हो है, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। र अब हामी जान्छौँ यहाँबाट चाहिँ रिसोर्टतर्फ।
ल एकचोटि हाई गरिदिनु न त भिडियोमा। ल टिमुरा रिसोर्टमा है, रमाइलो छ है यहाँ। कहाँदेखि हुनुहुन्छ हजुरहरू? एससिएमसी पछाडिबाट। हामी त्यही हो भरतपुर, ठ्याक्कै हामी विक्रम मान्डेबाट होला होइन। रमाइलो छ यहाँ, रमाइलो भइरहेछ। हामी घुम्न, मेरो चाहिँ च्यानल छ, युट्युबमा च्यानल छ होइन, मिस्टर सुशील परियार अफिसियल भनेर चाहिँ मेरो भ्लगिङ, म भ्लगिङहरू अनि म्युजिकहरू चाहिँ म प्रड्युस गर्छु। सो तपाईँहरू च्यानललाई हेर्नु होला, सब्सक्राइब गर्नु होला है, मिस्टर सुशील परियार भनेर सर्च गर्नु होला, त्यही देख्नुहुन्छ है। एकचोटि फेरि हाई गरिदिनु न त। गाइज अब चाहिँ हामी रिसोर्टलाई एक्सप्लोर गर्छौँ, कस्तो छ टिमुरा रिसोर्ट होइन, र के कस्तो छ यहाँ हेर्नको लागि के छ होइन, बस्नहरू र यहाँ कतिको सुविधा छ त्यो पनि हामीले हेर्नेछौँ। आउनु, यो चाहिँ मेन गेट रहेको छ रिसोर्टको होइन। र हाम्रो रिसोर्टमा चाहिँ यहाँ दाजु हुनुहुन्छ रहेछ, सेक्युरिटी गार्ड हाम्रो। के छ दाजु हालखबर, कस्तो लाग्यो, कस्तो यहाँ कति भयो होला लगभग बनाएको?
एकदम ठिक छ। बनेको त 5-6 वर्ष भयो, त्यो ओपनिङ भएको एक वर्ष भयो।
हजुर एक वर्ष भयो ओपनिङ भयो। यो चाहिँ बनाएको चाहिँ 5-6 वर्ष भइसकेको रहेछ ओपनिङको लागि। र सबैजनालाई म के भन्छु भने है, रिसोर्टमा अब जे भने सेक्युरिटी हो होइन, सुरक्षाको कुराहरू हुन्छ, सुरक्षामा चाहिँ एकदम ध्यान दिएर यहाँको मेन्टेनेन्सको लागि पनि उहाँले चाहिँ गर्नुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद।
धन्यवाद। र हामी अब रिसोर्टतिर जाउँछौँ, कस्तो हुन्छ एक्सप्लोर गरौँ है। यो चाहिँ रिसोर्ट छिर्न साथको एन्ट्री पोइन्ट रहेछ। रिसेप्सनहरू, लाइक रिसेप्सनहरू यहाँ अगाडिपट्टि यतापट्टि थोरै गार्डन टाइपको चाहिँ बनाइएको रहेछ। टिमुरा रिसोर्ट भनेर चाहिँ टक्क लेखिएको रहेछ होइन।
यहाँबाट डाइरेक्ट
र यो चाहिँ रिसेप्सन रहेको रहेछ। र हामी तपाईँलाई भित्र रिसेप्सन पनि देखाउँछौँ। हामी यो भित्र रिसेप्सन अब कस्तो छ देख्न हुन्छ, स्ट्याचुहरू पनि बवाल बनाएर चाहिँ जस हेर्नको लागि धेरै चाहिँ यहाँ चिलको लागि पनि एकदम रमाइलो पलहरू छ। आउनुहोस्, म रिसोर्ट रिसेप्सन देखाउँछु।
खाली रहेछ यार भित्र।
बस्नको लागि चाहिँ यतातिर ठाउँहरू पनि रहेछ होइन, एकदम पिसफुल ठाउँ रहेछ, रमाइलो रहेछ। र हाम्रो रिसेप्सनमा हुनुहुने हाम्रो दिदीबहिनीहरूलाई पनि म भिडियोमा स्वागत गर्न चाहन्छु। के छ यहाँ कतिको मान्छेहरू कतिको आइरहेको हुन्छ?
भिडियोमा पनि फ्राइडे र स्याटरडे त अलि धेरै नै हुन्छ।
अलि धेरै नै हुन्छ।
हजुर, अलिकति हुन्छ अहिले चाहिँ अलिकति छैन होला मान्छेहरू।
रुमहरू कतिको छ हाम्रो यहाँ?
हजुर, चाहिँ रुम चाहिँ टोटल चाहिँ 22।
ए 22वटा छ। अनि के छ चार्जेसहरू के कस्तो छ यहाँ टुरिस्टको लागि र नेपाली टुरिस्टको लागि चाहिँ
चार्जेसहरू चाहिँ हाम्रो म्याक्सिमम् चाहिँ हाम्रो मिनिमम चाहिँ 4,000देखि चाहिँ स्टार्टिङ छ, डबल अकुपेन्सीमा।
स्टार्टिङ छ?
अनि भनेको हाम्रो म्याक्सिमम् चाहिँ 20,000को आसपास छ।
ए भनेपछि यहाँको रुम चाहिँ मिनिमम 4000देखि लिएर म्याक्सिमम अब 20,000भन्दा प्लसको चाहिँ यहाँ रुम तपाईँले देख्न सक्नुहुन्छ होइन। अब हुन त ठाउँ पनि त्यस्तै छ नि त, एकदम पिसफुल छ होइन। रिसेप्सन पनि राम्रो लाग्यो, उहाँहरू पनि अब आफ्नो कामलाई एकदम डेडिकेट गरेर कसरी हुन्छ आउने टुरिस्टहरूलाई होइन, आउने चाहिँ ग्राहकहरूलाई सबैजनालाई चाहिँ राम्रो ट्रिट गरेर चाहिँ होइन, जे होस् सरसुविधा भएको भनौँ न सबै चिजतिर। यतातिर पनि छ होइन रुमहरू कतातिर छ हाम्रो?
हजुर, यता छ कि हाम्रो रेस्टुरेन्ट एन्ड रेस्टुरेन्टभन्दा ब्याक साइडमा हाम्रो रुम छ, अनि यो अगाडि साइडमा पनि।
हजुर ओके, रुम र रेस्टुरेन्टहरू चाहिँ रुमहरू चाहिँ पछाडि रहेछ, हामी एक्सप्लोर गर्छौँ त्यसलाई पनि। आउनुहोस्। र यतातिर हल्का पार्क टाइपको रहेछ। हामी रिसेप्सनबाट छिरिसकेपछि चाहिँ हामी अब रेस्टुरेन्टतर्फतिर जान्छौँ। नाइस है भाइ, टक्क होइन, वेल एकदम बुझेर कि यो जसले गर्छ जहाँसम्म लाग्छ मलाई साधुले नै हो कि जस्तो लाग्यो कि होइन। रुमहरू पनि होइन। औ र यो चाहिँ थोरै पार्किङतिर लिएर यतातिर रुमहरू पनि रहेछ। र यता जस कमलको फुलहरू राखेर चाहिँ हिँड्नको लागि जस गुड के मलाई चाहिँ एकदम मन पऱ्यो। हजुरहरूलाई कस्तो लाग्यो? यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला र सेयर गर्नुभएको छ भने सेयर गर्नु होला। र कस्तो लागिरहेको छ तपाईँलाई भिडियो हेर्न त्यो पनि मलाई कमेन्ट गरिदिनु होला। हामी अझै एक्सप्लोर गर्ने बाँकी नै छ। अघि हामीले रिसेप्सन एक्सप्लोर गऱ्यौँ। अब चाहिँ हामी के छ टिमुरा रिसोर्ट टिकटकको लागि पनि त्यहाँनिर बनाइएको रहेछ। टिकटक लभरको लागि पनि यहाँ स्विमिङ पुलहरूदेखि लिएर पानी चाहिँ रहेको छ। र हामी रेस्टुरेन्टतिर अब हेर्छौँ है। सो हामी भित्र रिसेप्सनबाट आइसकेपछि चाहिँ यहाँ चाहिँ रेस्टुरेन्ट सुरु हुन्छ। रेस्टुरेन्ट जाने पनि तरिका यहाँ फेरि फरक छ है। पानी टक्क हिँड्नलाई चाहिँ टक्क खोलामा हिँडे जस्तो फिल हुने होइन। ओ यो चाहिँ हाम्रो के भन्छ है, ऊ बेलाको एसेन्ट बेलाको होइन राजा योद्धाहरू। सो यो चाहिँ रेस्टुरेन्ट रहेको छ। यो चाहिँ रेस्टुरेन्ट रहेको छ। रेस्टुरेन्ट तपाईँ देख्न सक्नुहुन्छ, इन्टेरियर छ, डिजाइनेबलहरू पनि सबैतिर चारैतिर गरिएको छ होइन। त्यसपछि म थोरै भित्र जानु खोज्दैछु। जस शान्त माहौल छ, डिस्टर्ब त भएको गरेन होला, तर देख्न सक्नुहुन्छ रेस्टुरेन्ट चाहिँ यही हो है। सो हामी अब रुमतिर जाउँ।
जब उताबाट घुमेर आउने।
यसो यता पनि देखाइन्छ
अझ यता अहिले आइन्छ कि यता?
हो।
अँ
ल हामी उताबाट घुमेर जाउँ है त।
यो बनाएको दामी है।
यो चाहिँ कन्सेप्ट सही लाग्यो मलाई। मैले ओभरअल बुझेको अनुसार चाहिँ ठिमुरा रिसोर्टको चाहिँ होइन, जो जो चाहिँ एकदम पिसफुल ठाउँमा गएर बस्न चाहनुहुन्छ नि उहाँको लागि चाहिँ एकदम सही लाग्यो मलाई। यो घन्ज्याङ गुन्जुङ यो हुन्छ नि बिल्डिङहरूको अनेक यो आवाजबाट मुक्त, यहाँ चाहिँ एकदम रमणीय साइडमा खुला छ, शान्त माहौल छ, चराचुरुङ्गीको आवाज छ। प्राकृतिक रूपमा हेर्ने हो भने एकदम प्राकृतिकले भरिपूर्ण चाहिँ यसलाई चाहिँ सिँगारेर राखिएको छ होइन। शान्त माहौल छ। हामी चाहिँ अझै देखाउँछौँ तपाईँहरूलाई, आउनुहोस्। राम्रो रहेछ यार। यो चाहिँ ब्याङ्क्वेट हल रहेछ। हामी अघि उता रिसेप्सन, यता रेस्टुरेन्ट र यता चाहिँ ब्याङ्क्वेट हल, हलको लागि चाहिँ यता रहेछ। रुमहरू पनि सायद रुमहरू जस्तो लाग्यो मलाई। ओके, यो चाहिँ रुम, ए सरी यो हल, यो पनि हलै हो, यता हो रुम। सो रुमहरू चाहिँ यहाँनिर रहेछ है। रुमहरू पनि सेपरेट सेपरेट रहेछ सबैलाई होइन। एउटै लाइक अरूहरू होटेलमा जस्तो लस्कारे चाहिँ रहेनछ होइन। रुमहरू लाइक हुन्छ नि जस छुट्टा छुट्टै आफ्नो तरिकाले चाहिँ बस्नको लागि चाहिँ एकदम सजिलो। यता पनि रुम रहेछ, यता पनि रुम रहेछ। जस 20वटा रुम चाहिँ यहाँ रहेछ, सरी 22वटा रुम चाहिँ यहाँ टोटल रहेछ। स्टार्टिङ लेभल तपाईँको 4000देखि लिएर 20,000सम्मको चाहिँ, 20,000 प्लससम्मको चाहिँ रुमहरू यहाँ छ अभाइलेबल। र हरेक रुम सेपरेट सेपरेट छ होइन, हरेक रुमहरू सेपरेट छ। एकदम फ्यामिलीको लागि अनि हुन्छ नि कपल्सहरूको लागि पनि एकदम राम्रो ठाउँ छ। र ग्यादरिङको लागि हुन्छ नि साथीभाइहरू धेरै समयपछि आएर नेपालमा केही पिसफुल ठाउँमा बसौँ भन्ने हिसाबले सोच गर्नेकाहरूको लागि पनि यो रिसोर्ट चाहिँ एकदम म चाहिँ यसलाई चाहिँ रिकमेन्डेसन दिन चाहन्छु है। र मेरो तर्फबाट चाहिँ मिल्थ्यो भने म 5 स्टार पनि यसलाई दिन्थेँ है। र अझै हामी हेर्दै जाउँ, रुमहरू यता पनि रहेछ र उताको रुमभन्दा यताको रुम अलिकति ठुलो पनि रहेछ है। हरेक चिजको सुविधा भएको यहाँ अब स्विमिङ पुल हुन्छ नि, प्राकृतिक रूपमा त अब तपाईँहरूले भिडियोमै देखिरहनु भएको छ कतिको रमाइलो छ, कतिको राम्रो छ भनेर होइन। ठिक छ, हामी अब स्विमिङ पुलतिर हेरौँ है। तपाईँलाई खोलातिर जान्छु, खोलातिर राति होइन क्याम्प फायरिङ गर्छु बस्छु भन्नको लागि पनि यो ठिक छ। खोलाहरूको लागि पनि एकदम कोही कोही हुन्छ नि त केटाहरू ग्यादरिङ गरौँ, क्याम्प फायरिङ गरौँ होइन, बाहिर बसौँ, टेन्ट हानौँ भन्नेहरूको लागि पनि खोला किनार नजिक छ। यो चाहिँ ठिमुरा पारी चाहिँ तनाउ भइहाल्यो, यो चितवन भयो, पारी तनाउ पर्छ। र जोस् हामी अरू पनि एक्सप्लोर गर्छौँ है। यता स्विमिङ पुल यो रहेको छ स्विमिङ पुल है। स्विमिङ पुलको डिजाइन पनि हेर्नुहोस् न कति रमाइलो छ। चट्ट आयो, रुमबाट निस्कियो होइन, चिलमा होइन, बेलुका अब टक्क बियर सियर हान्दै होइन, दारू सारू हान्दै स्विमिङ पुलमा टक्क। म स्विमिङ पुलहरूको पनि भ्यू देखाउन चाहन्छु।
ओभरअल हेर्नुपर्दा होइन, हामी अझै भित्रभित्र छौँ र यहाँभन्दा अब उता चाहिँ हामी जान मनाइ छ होइन। सायद यता रुम हुनसक्छ, प्राइभेट रुमहरू, त्यसको लागि डिस्टर्बेन्स हुनसक्छ होइन। तर पनि मैले एक हिसाबले बुझ्नुपर्दा यो रिसोर्टमा चाहिँ वेल डेकोरेट, वेल मेन्टेन्स, हरेक सुविधा भएको चाहिँ रिसोर्ट लाग्यो मलाई है। र हरेक ठाउँहरूलाई युजफुल बनाइएको छ कि, नालीलाईदेखि लिएर हरेक बाटोलाईदेखि लिएर होइन। देख्न सक्नुहुन्छ यता भ्यू टावर पनि छ यता, र उता रुमहरू पनि छ। सो आजको यो भिडियो चाहिँ हामीले तपाईँलाई लगभग ओभरअल देखाइसकेका छौँ। ठिमुरा रिसोर्ट चितवन जिल्लामा रहेको, रामनगरबाट थोरै भित्र ठिमुरा भन्ने ठाउँमा चाहिँ रहेको ठिमुरा रिसोर्ट भाइरल घर पनि हामीले हेऱ्यौँ र ठिमुरा रिसोर्टलाई पनि हामीले एक्सप्लोर गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो राम्रो लाग्छ भने प्लिज मेरो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले अझै नयाँ नयाँ के गर्न सक्छु त्यसको लागि पनि सजेसन दिनु होला। यो भिडियोमा केही गल्ती भएको छ भने पनि त्यसको लागि म मनदेखि नै क्षमा दिन चाहन्छु। र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर आउँदा दिनहरूमा आउने भिडियोहरू, नयाँ भिडियो जतिवटा आउँछ त्यसको पनि अग्रिम सूचना चाहिँ तपाईँहरूले पाउनको लागि बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यति भन्दै तपाईँहरूको प्यारो सुशील म बिदा हुन चाहन्छु। अब आउने दिनहरूमा फेरि पनि म नयाँ नयाँ ठाउँलाई एक्सप्लोर गरेर तपाईँहरू माझ राख्नेछु भन्ने आज्ञाको साथ आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।